कति वर्षको बाबुलाई पठाउँदै हुनुहुन्छ भन्नु त?
21 वर्ष।
अब यहाँ भने जस्तो काम पनि छैन, अब धेरै पढे लेखेको पनि छैन।
यहाँबाट राम्रो भन्ने उहाँ लगेर नराम्रो काममा पो लगाइदिने हो कि भन्ने पिर परिरहेछ।
यो 15-20 हजार दिनु भने आफ्नै गाउँघरमा परिवारसँग बसेर होइन रमाइलो गरेर काम गरेर खान पाउँछ, धेरै खुसीको हुने। अब अर्का देशमा जानुपर्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन, न भनेको बेला खाना पाइन्छ न के हुन्छ।
बालबच्चा छ, छोरी सबको विवाह छ।
यहाँ लेबरको कति स्यालेरी हुन्छ? हामी लेबर क्लासको मान्छे हो।
मेरो काम चाहिँ डेलिभरी हो केएफसीमा।
लालबहादुर तामाङ। अब यहाँ भने जस्तो काम पनि छैन, अब धेरै पढे लेखेको पनि छैन, त्यही भएर अब यहाँ बसेर चाहिँ अब परिवार त पाल्न सकिन्न।
तपाईँले पहिलोचोटि विदेश गएर नेपाल आउँदा अब चाहिँ जान्न है भन्दै आउनुभएको थियो होला नि?
अब त्यतिखेर त अब दुःख पाइयो, अब आउनु जाँदैन होला फर्केर भनेर भन्यो होइन। फेरि अब त्यो कमाएको पैसा सकेपछि फेरि जानु मन लाग्यो। अब यहाँ त छैन त्यस्तो रोजगार।
अनि यहाँ त्यसपछि फेरि अभाव भएपछि फेरि दोस्रो पटक जानुभयो।
हजुर,
दोस्रो पटक गइसकेपछि पनि नेपालमा केही गर्न चाहिँ सकिएन?
सकिएन।
किन, यो देशको अवस्थाले हो कि?
खै अब त्यो थाहा भएन मिस हामीलाई पनि होइन, मलाई पनि। अब त्यो घर परिवार हेर्दा हेर्दै अब बच्चाहरू पढाउँदै होइन, अब त्यही गर्दा गर्दै अब सिद्धिँदैछ। कहिले अब के भन्ने, कहिले बिरामी हुने, कहिले अब के हुने होइन।
योचोटि जाँदा चाहिँ तपाईँले यो मेरो अन्तिम हो, अब गएर आएपछि जान्न भनेर सोच्नु भएको छ त्यस्तो केही?
हजुर, अन्तिमै हो अब यो, अब योभन्दा चाहिँ फेरि जान्न।
जानुहुन्न? अब चाहिँ नेपाल फर्केपछि केही गर्ने आश छ?
हजुर, त्यही हिसाबले। अब धेरै पीडा हुन्छ नि अब मिस, अब के गर्ने, अब आफ्नो देशमा चाहिँ अब विदेशमा बसेर चाहिँ आफ्नो देशमा आएर चाहिँ त्यत्रो वर्ष बसेर पनि के गर्न नसक्दा होइन, अब धेरै पीडा त भइहाल्छ। त्यस्तो अनि छोड्नु पर्दाखेरि चाहिँ अलि फेरि चिन्ता लागिहाल्छ।
3-4 महिना चाहिँ गाह्रै हुन्छ है?
गाह्रै हुन्छ।
मेरो काम चाहिँ डेलिभरी हो केएफसीमा।
कति वर्ष बसेपछि आएर जाँदै हुनुहुन्छ?
2 वर्ष।
कति कमाउनुहुन्छ उहाँ?
वही यही 1700-1800।
1700-1800
रियाल।
अनि खाना बस्न त्यही भित्र होला?
खाना आफ्नै हो, रुम कम्पनी दिन्छ।
रुम दिन्छ कम्पनीले?
कम्पनी राम्रो हो।
ए, कम्पनी राम्रो भएको कारण फेरि जाँदै हुनुहुन्छ। अब चाहिँ कति वर्ष बसेर आउने सोच छ?
फेरि 1 वर्ष 2 वर्ष जस्तो म गएर फेरि आउँछु।
कति वर्षको बाबुलाई पठाउँदै हुनुहुन्छ भन्नु त?
21 वर्ष।
कुन देश पठाउँदै हुनुहुन्छ?
दुबई।
अब घरमा हुँदा कहिले गाली कहिले के गरिन्थ्यो आफ्नो सन्तानलाई होइन?
गरिएन खै अहिलेसम्म।
मन सम्हाल्न चाहिँ गाह्रो हुँदो रहेछ होइन बुवा?
हजुर।
कति वर्षमा छोरा आउँछन् भन्ने आश गर्नु भएको छ भन्नु त?
खै साल 1.5 सालमा आउँछ भनेर आश गरेको छु।
2 साल पछाडि। पार्वती परियार।
तपाईँ विदेश जानका लागि कसलाई यहाँ छोड्न आउनुभएको?
मेरो छोरालाई हो।
छोरा हो हजुरको? बाहिर जाँदै हुनुहुन्छ।
हजुर।
पहिलोचोटि कि दोस्रोचोटि?
पहिलोचोटि हो।
पहिलोचोटि आफ्नो सन्तानलाई विदेश पठाउन बिदाईमा आउँदा चाहिँ कस्तो हुँदो रहेछ?
नरमाइलो लाग्दो रहेछ। अब कहिल्यै पनि परेको छैन त, बल्ल एयरपोर्ट भन्ने नै बल्ल नै देखेको हो, अनि त्यही भएर नरमाइलो लागेछ।
नेपालमै छोरालाई केही गराउने रहर त थियो होला नि होइन?
अब रहर भएर नि के गर्नु, अब पुग्दैन, नेपालमा रोजगारी खासै छैन, त्यस्तै त छ नि।
आमाको मनमा त सन्तान जति ठुलो भए पनि सानै हुन्छ। तपाईँलाई चाहिँ आफ्नो सन्तान विदेश पठाउँदै गर्दा मेरो सन्तान सानै छ भन्ने पिर चाहिँ कतिको लागेको छ भनिदिनु न।
पिर लागेछ। उहाँ गएर कस्तो ठाउँ हो, यहाँ आफ्नो साथा अब काम कस्तो पाइने हो अर्काको देशमा, आजसम्म आफ्नो साथा भए अब काम कतिको पाइने हो, यहाँबाट राम्रो भन्ने उहाँ लगेर नराम्रो काममा पो लगाइदिने हो कि भन्ने पिर परिरहेछ। उहाँ चाहिँ बाबा हुनुहुन्छ, असाध्यै पिर मान्नुभयो।
मेरो नाम गणेश बहादुर दाहाल हो, पथरी शनिचारे 8। अहिले म साउदी जान लागेको। यस्तै देशको हालातहरू, नेताहरूको अब भ्रष्टाचारी मात्र गर्न खोज्छन्, अब रोजगार राम्ररी दिँदैनन्। अब बेरोजगार भएर कति हल्लिनु त, अब घर परिवारको अब यस्तै हो दुःख। अब पैसा कमाउन पनि अब राम्रो काम भने जस्तो भेटिँदैन। अब 20-25 हजारको जागिर खाना पनि कति घुस खुवाउनुपर्छ, त्यही पनि हुँदैन भनेको बेला।
त्यस्तैको कारणले नि अब घराइसी कारणले पनि हिँड्नु पऱ्यो नि, विदेश हिँड्नु पऱ्यो।
अब पहिलोचोटि साउदी गएर फेरि दोस्रोचोटि पनि विदेशै जाँदै हुनुहुन्छ होइन? जस्तो पहिलोचोटि गएर नेपाल आउँदा पनि नेपालमा तपाईँले सम्भावना देख्नु भएन?
सम्भावना त अब के गर्नु चाहिँ, अब जे गरे पनि व्यापार गरे पनि डुबिहाल्छ भन्ने आश हुन्छ। अब कतैबाट केही आउँदैन डुब्यो भने पनि अब त्यस्तो हुने खाने पनि होइन हामीहरू होइन। विदेशमा मासिक त हामीले कमाउने त्यही हो 35 देखि 40 हजारसम्म हो। यो 15-20 हजार दिनु भने आफ्नै गाउँघरमा परिवारसँग बसेर होइन रमाइलो गरेर काम गरेर खाना पाउँदा धेरै खुसीको हुने। अब अर्का देशमा जानुपर्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन, न भनेको बेला खाना पाइन्छ न के हुन्छ, काम के हो थाहा छैन, कस्तो काम पर्छ उहाँ गएपछि के काम लाउने हो। अब यहाँबाट त भन्न त राम्रो राम्रो भनेर लान्छ नि एजेन्सीहरूले, कसैलाई बाहिर राखिदिन्छ, भेडा चराउनेहरू कता कता राखिदिन्छ, त्यो त उयो नै हुँदैन नि। अब छुट्दा त अब के हुनु, रुन मन आउँछ नि, अब अब आँसु अडाएर भए पनि जानु परेछ। अब मेरो मात्र होइन, मेरो परिवारको छोराछोरी आमा बुवाको पनि त अब हेर्नु पऱ्यो मैले होइन, सबैको हेर्नुपर्छ। राज्यले अब यो बेरोजगार युवाहरूलाई चाहिँ अब स्वरोजगार दिउन्, देशको जनताहरू देशैमै सदुपयोग गरौँ। अब हामी देशको कर्णधारहरू नै यसरी बाहिर हिँड्न थाल्यौँ भने विदेशीले पो बनाउँछ त, देश त रित्तिन्छ, भएको देशको धन पनि बाहिरै जान्छ। अब मान्छेहरू हामी पो यसो खाडी मुलुक जान्छौँ, अलिअलि पैसा खर्च जान्छ, नत्र अब युके डक्टर पढ्ने अमेरिका अस्ट्रेलियाहरू जानेहरूले त अरबौँ करोडौँ पैसा खर्च गरेर गएको हुन्छ नि। त्यो पैसा कहाँ गयो भन्दा नेपालकै हो। त्यो पैसा कहाँ गयो भन्दा बाहिर देश गयो, युरोपतिर गयो। त्यही पैसाले यतै केही गरेको भए त, ठुल्ठुलो हस्पिटलहरू खोलिदिएको भए त इन्जिनियरिङ पनि पढ्न पाउँथे नि त। प्रायः जस्तो सबै अब यहाँ अब हस्पिटल पनि ठुलो छैन, अब डक्टरहरू पनि ठुल्ठुला छैनन् भनेर उनीहरू पनि त्यही राम्रो सिक्नको लागि नै बाहिर जान्छन्। अब।
अयुब कुवारी। बाल बच्चा छ, छोरी सबको विवाह छ। गर्ने अब बिजनेस गरेन त्यति पैसा पाउँदैन, नेपालमा त्यति चल्दैन, के गर्ने। अब मकान पनि बनाइसकियो मैले, घर पनि सबै अलिकति सब जमिन पनि लिएको, अब राम्रो हुन्छ।
मेरो नाम प्रभु मारा। पनि म काम गर्थेँ स्टिल फर्निचरको काममा, पेन्टिङको, तर त्यसमा बचेन पैसा, यताउति यताउति सबै भयो। छोराछोरी तिनवटा छोरी छ अनि एउटा छोरा छ, ठुलो ठुलो भइसकेको छ। त्यसैको लागि अब विदेश जानु। सबैजना रोइरहेछ घरमा, कोही बाँकी छैन। दाइ, ठुलो दाइ, सानो दाइ, छोराछोरी, बुढाबुढी सब
तपाईँलाई चाहिँ रुन मन लागेन?
लाग्यो। अब के गर्ने, रोएर के फाइदा। मेरो घरको परिवार एकदम राम्रो छ, सबैजना दाजुभाइ, ठुलो दाइ, दिदी बहिनी सबैजना राम्रो छ। अहिलेसम्म कसैको दुःख भएको छैन। घरमा काम गरेर पनि दुःख हुँदैन त। त्यही 14-15। लेबरको कति स्यालेरी हुन्छ? हामी लेबर क्लासको मान्छे हो।
30-35 सम्मको स्यालेरी नेपालमै यदि त्यस्तो भएको भए
नेपालमा पनि यस्तो पाइरहेको छ त त्यति पैसा।
अनि किन जाँदै हुनुहुन्छ त विदेश?
अब के गर, नेपालमा बचिरहेको छैन।
ए पैसा बच्दैन?
कहिले उता जाऊ, कहिले उता जाऊ, कहिले यो गर, कहिले यो गर। म त विदेश अचानक म गएँ। म गइरहेको थियो ड्युटी, अनि 4-5 जना साथीहरू थियो, पैसा पनि थियो, स्यालेरी आएको थियो, त्यसैमा गयो।
अँ अँ अँ
डाइरेक्ट पासपोर्ट बनायो, एकदम मजाक मजाकमा गएर पासपोर्ट बनायो, डाइरेक्ट पासपोर्ट लगायो, मजाकै मजाकमा।
ए अँ अँ त्यहाँ अरू साथीहरूले पनि पासपोर्ट बनाएको?
साथीहरू सबैजना लगायो, तर साथीहरूमा 4 जना गएन, म एक्लै गएँ।
ए साथीहरू ए
भनेर म जान्न, यिनीहरू फेरि पैसावाला छ, म विदेश नबस्नु अब भइसक्यो।
भन्छ होइन?
मैले भने लास्ट चान्स। उसले त जहिले पनि भन्छ कि म पासपोर्ट फालिदिन्छु, अब जान्दैन, तर के गर्नु, मैले भने लास्ट चान्स हो, अब लास्ट काम गर्ने अनि सेलेरी सेलेरी सबै उठाउने, बोनस तनस घरमै बस्ने।
ए अँ।